नमस्कार, म गायक आनन्द कार्की। अहिले तपाईहरू हेर्दै हुनुहुन्छ मिनिस्ट्री टेलिभिजन र यो टेलिभिजनलाई तपाईहरूले लाइक, सब्सक्राइब र सेयर गर्न नबिर्सिनुहोला। Thank you.
हुन्छ, मिनिस्ट्री टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा मेरो जय मसीह नमस्कार छ। विशेष गरेर म गजेन्द्र शर्मा ढकाल र परिचितमा एउटा बाइबलीय नाममा जीएस तिमोथी भनेर चिनिने गर्छु। म विशेष गरेर एउटा ब्राह्मण परिवारबाट आएको व्यक्ति हुँ। मेरो पुर्ख्यौली घर भन्नुपर्दाखेरि स्याङ्जा जिल्ला पुतली बजार नगरपालिका अहिले हालको 13 नम्बर वार्डमा पर्छ। र म एउटा ब्राह्मण परिवारमा भएको कारणले गर्दाखेरि सानै उमेरमा मेरो बुवा आमाले गरेको पूजाआजा आराधना, हिन्दू धर्मप्रति एउटा आस्था लगन एकदमै गहिरो थियो। बालक उमेरमा त्यति क्याच गर्ने समय त मिलेन, बुद्धि पनि थिएन, तर पनि अहिले ती कुराको अवलोकन गर्छु। परिवारमा धेरै समस्याहरू आए, यद्यपि हिन्दू धर्ममा आस्थामा सबै कुराहरू गरे तापनि बुवा आमा एक दिन 2037 सालमा बुवाको निधन भयो विभिन्न रोगको कारणले गर्दाखेरि। बुवा भइसकेपछि हामी एउटा टुरो जस्तै भयौँ। मेरो परिवारमा म छोरामध्ये कान्छो हुँ। त्यस कारणले गर्दाखेरि पछि अलिकति पढ्ने उमेरमा मेरो एउटा उडुवापन जस्तै थियो, भाग्दै हिँड्दै पढ्नु किन पढ्नु पर्यो भन्ने कुराहरू थियो। त्यही क्रममा साथीभाइसित लागेर सहरतिर लागेँ, बुटोल सहरमा आएँ। बुटोल सहरमा आइसकेपछि अब बच्चा उमेरमा अब के काम नै पाइन्छ र गाउँबाट आएको व्यक्ति एउटा होटलमा भाँडा माझ्ने काम मैले पाएँ र त्यसरी मेरो जीवनी सुरुवात भयो। क्रमबद्ध रूपमा बढ्दै गइसकेपछि मलाई त्यही प्रश्न आउँथ्यो, मेरो बुवा आमाले त्यति ठुलो धर्मकर्मको काम गरे तापनि किन मेरो परिवारमा यस्तो समस्याहरू आयो भन्ने कुरा भयो। बुवा बितिसकेपछि अब आर्थिक पनि त्यति थिएन गाउँमा, अब अचल सम्पत्ति त प्रशस्तै थियो, तर पनि आर्थिक रूपमा कमजोरी नै देखिनुपर्छ, देखिएको थियो। पछि गएर त्यही क्रममा बढ्दै गएँ। पछि गएर जब साथीभाइहरूलाई हेर्दाखेरि मैले पढ्नुपर्ने रहेछ भन्ने कुराको मनमा बुद्धि ज्ञान पस्यो र एउटा स्कुल क्रममा मैले अर्कैको घरमा काम गरेर अनि पढ्ने मौका पाएँ। इन्टरमिडिएटसम्म मैले अध्ययन गर्ने मौका त्यति बेला मिल्यो। त्यसपछि अलिकति पोलिटिक्समा मन लाग्न थाल्यो। त्यसपछि पेसागत रूपमा एउटा भैरवादेखि काठमाडौँ, पोखरा, नेपालगञ्ज अनि भैरवा पोखरा गाडी चलाउने काम सिकेँ मैले। त्यसपछि ड्राइभर पनि छिटै नै भएँ, मेहनत अलिकति बढी गरेको कारणले। त्यो क्रममा जाँदै गर्दाखेरि साथीभाइ पनि त्यस्तै त्यस्तै फेला परे। पर्दै जाँदाखेरि अनि रक्सी पिउने, नसालु पदार्थहरू खाने, अब गलत सङ्गतमा हिँड्ने, स्त्री मोही हुन थालियो। त्यसले गर्दाखेरि मलाई लतमै बस्यो, नराम्रो सङ्गत भयो। एक दिनको कुरा हो। त्यति बेलासम्म मलाई के लागेको थियो भन्दाखेरि संसारमा ईश्वर भन्ने छैन, सबै भौतिक कुरा हो, देख्ने कुरा सबै नै यही संसारमा पाउने हो, स्वर्ग र नर्क छैन भन्ने कुरा लागिसकेको थियो। त्यसै क्रममा एक दिन म पोखराको नगरमा खाना खाएर नसालु पदार्थमा बेलुका बसिरहेको थिएँ। एकजना साथी आउनुभयो, त्यहाँ फिल्म देखाएको छ, हेर्न जाउँ साथी। म फिल्म भनेपछि फेरि एकदमै हुरुक्कै हुने व्यक्ति हो, ल जाउँ त नि भनेर त्यही नसामा म गएँ। जाँदै गर्दाखेरि एउटा क्लबमा लुकेर, त्यही पनि 2046 सालको कुरा हो, एउटा फिल्म देखाएको रहेछ। अन्त फिल्म हेर्ने क्रममा हेर्दै गएँ, हेर्दै गएँ, त्यहाँ एउटा जीवनीसँग जोडिएको कुरा, एउटा असल व्यक्तिको विषयमा मैले त्यो फिल्म हेरेँ। त्यो फिल्मको नाम यहाँलाई बताउनु पर्दाखेरि जिजस फिल्म भन्ने रहेछ। हेर्दै गइसकेपछि त्यहाँ मुख्य पात्र भनेको येशू ख्रीष्टलाई मैले देखेँ। कुष्ठरोगीहरूलाई निको पारेको, असहायहरूलाई सहायता गरेको अनि अन्याय अत्याचारको विरोधमा बोलेको साह्रै मन पर्यो। कम्युनिज्म सिद्धान्तसँग जोडिएको कुराहरू त्यहाँनिर टच गर्यो। लास्टमा सबै मानिसहरूले, धर्मका उच्च ओहदामा रहेका व्यक्तिहरूले उहाँलाई समाएर दोष लगाएर निर्दोष रूपमा क्रुसमा मारिनुपर्छ भनेर उनीहरूले एउटा सरकारलाई, रोमी सरकारलाई सुम्पिदिएको कुरा, आफ्नो समाजले समेत त्यागेको कुरा त्यहाँनिर मैले देख्न पाएँ। त्यसले साह्रै टच गर्यो अनि मेरो आँखाबाट आँसु आयो। जब क्रुसमा उहाँलाई काँटी ठोकियो, झुन्डाइयो अनि उहाँको हातबाट, यो टाउकोबाट रगतका धाराहरू बगेको मैले दृश्य देखेँ, आँखाबाट आँसु आयो। मेरो बुवा बित्दाखेरि पनि म त्यति भन्नुपर्दाखेरि त्यति रोएको थिइनँ, भावुक भएको थिइनँ, तर त्यति बेला म साह्रै भावुक भएँ। कसैले भने त्यहाँ देख्नेहरूले रक्सी लाएर यो रोग हो भन्न थाले, कसैले यो फिल्म देखेर कहानी बुझेर रोएको भन्न थाले। त्यसपछि म फर्केर आफ्नो गाडीमा आएँ। बेलुका सुतेँ तर निन्द्रा लागेन। भोलिपल्ट म गाडी चलाएर भैरवा आउँदै थिएँ। आइसकेपछि बुटोलमा आएँ। मेरो मनले शान्ति दिएन। यसको बारेमा मैले अध्ययन खोज्नुपर्छ, कहाँ पाइन्छ होला यी मानिसहरू, कहाँ सम्पर्क गऱ्यो भनेदेखि हुन्छ होला भन्ने उद्देश्यले मैले जोसँग उभिएको व्यक्तिसँग सोध्न थालेँ। सोध्ने क्रममा सोध्दै जाँदाखेरि कसैले भन्छन् तानसेनमा मिसन हस्पिटलमा गयो भने त्यहाँ उनीहरूसित सम्पर्क गर्न पाइन्छ, यो त गोरु खाने धर्म, गाई खाने धर्म, विदेशीहरूले चेलीबेटी नमान्ने धर्म, विभिन्न किसिमका कुराहरू गरे। जहाँ अहिले म यहाँ छु यो होटलमा यो इन्टरभ्यू यो गवाही दिँदैछु, यसैको अलि पल्लोतिरपट्टि एउटा वर्कसप थियो, मोटर बनाउने वर्कसप। त्यहाँको मेन मिस्त्रीले मलाई भन्नुभयो त्यो धर्म त साह्रै राम्रो हो, सक्नुहुन्छ भने तपाईँले गर्नुहोस्। नन क्रिस्चियन थियो ऊ चाहिँ, विश्वासी थिएन। उसले त्यस्तो राम्रो सल्लाह दियो। त्यसपछि म खोज्दै खोज्दै यता गोलपार्कतिर पनि छन्, त्यहाँ खोज्न जानु भने पाइन्छ भन्न थाले। म बिसुरसँग गएँ। जाँदै गर्दा जैतुन मण्डलीको एकजना अगुवासँग मेरो फेला पऱ्यो। घरमा म गएँ अनि मैले सबै वृत्तान्त बताएँ। उहाँले एउटा दुई बाटोहरूको पुस्तक भन्ने सानो पत्रिका मलाई निकालेर दिनुभयो। पढ्नुहोस्, तपाईँलाई राम्रो लाग्यो भने आउनुहोला फेरि भन्नुभयो। भनिसकेपछि म लिएर आएँ, लिएर आएर पढेँ, एकैछिनमा सिद्धियो। फेरि बेचैन भयो, म फर्केर फेरि गएँ। मलाई त भएन, अलि मोटो किताब दिनुहोस् न भनेर भन्दाखेरि उहाँले फेरि घरभित्र पसेर मलाई भित्र पनि लानु भएन। सायद त्यति बेलाको डरको समय थियो, चिन्ताको समय हुँदो, यो को व्यक्ति हो को व्यक्ति भन्नुभएको होला। तर सुरुङभित्रको हलचल भन्ने एउटा किताब निकालेर मलाई दिनुभयो। ल्याएर पढेँ, साह्रै एकदम टच भयो, मन लाग्यो। अझै मलाई चाहिँ त्यो एउटा प्यास लागेको व्यक्तिले पानी पिए जस्तो भयो। मैले पढेँ, फेरि फर्केर फेरि गएँ, यो किताब त सकिसकेँ मैले, फेरि दिनुहोस् अर्को भनिसकेपछि उहाँहरू पनि अचम्म हुनुभयो, यो घरिघरि किन आएछ यो मान्छेहरू भन्ने कुरा लागेको होला। त्यसपछि प्रेमको सन्देश भन्ने एउटा नयाँ नियमको बाइबल निकालेर उहाँले मलाई दिनुभयो। त्यसपछि मैले त्यो 14 दिनमा सिद्ध्याएँ। यो पढेर सकेपछि तपाईँ आउनुहोस् भन्नुभयो। 14 दिनमा सकेर फेरि गएँ। ल मलाई त धेरै कुरा मन पर्यो यस सम्बन्धमा। अनि त्यो बाइबलमा पढ्दै गर्दाखेरि एउटा शब्दले मलाई एकदमै टच गर्यो। हे सबै मेहनत गर्ने र बोझले दबिएका मानिसहरू हो, म कहाँ आओ, म तिमीहरूलाई विश्राम दिनेछु भन्ने जुन शब्द मत्ती 11:1-28 28देखि 29सम्म पढ्दाखेरि पाइन्छ, त्यसले मलाई छोयो। मेहनत गर्ने, बोझले दबिएको, हाम्रो समाजको रीतिथिति बोझले दबिएको अवस्थामा त्यो कुरा मैले पाएँ। म कहाँ आऊ, म तिमीहरूलाई स्वतन्त्र विश्राम दिनेछु भन्ने कुराले टच गर्यो। अनि त्यसपछि फेरि पुनः त्यो दाइसँग म भेट गर्न गएँ। मलाई यस सम्बन्धी धेरै ज्ञान चाहिएको छ, धेरै व्यक्ति चाहिएको छ, म कहाँ गएर यो गर्न सक्छु? उहाँले भन्नुभयो यो शुक्रबार दिन हो, भोलि शनिबार आराधना हुन्छ, हाम्रो चर्चमा आउनुहोस् भनेर उहाँले आह्वान गर्नुभयो। त्यसपछि म गएँ भोलिपल्ट चर्चमा। गइसकेपछि त्यसपछि आराधना भएको रहेछ, त्यहाँ भजनहरू गाइए, वचनहरू बोलिए। अन्तमा सबैसँग छुटिसकेपछि मानिसहरूले प्रेम गरेको जुन त्यहाँनिर मैले प्रेम पाएँ, कहिल्यै पनि मैले त्यो प्रेम पाएको थिएँ। वास्तविक म त सही ठाउँमा आएर रहेछु, मान्छे त यस्ता पो हुनुपर्छ त भन्ने कुराको मलाई टच भयो। त्यही क्रममा मैले एकजना दाईलाई फेला पारेँ। उहाँले मलाई धेरै काउन्सिलिङ गर्नुभयो, जसको नाम हो बलजङ घले दाई। उहाँसँग मेरो भेट भयो। भाइ, तपाईँ यदि प्रभुलाई नै गहिरो प्रकारले अन्तस्करणबाट जान्ने इच्छा गर्नुहुन्छ भने आउनुहोस्, म तपाईँलाई बताइराख्छु भन्नुभयो। उहाँले धेरै कुरा सिकाउनु भयो। अनि म दिनौँ बुटोलमा आउँदाखेरि त्यो चर्चमा जान थालेँ, सङ्गति गर्न थालेँ। बिस्तारै मेरो प्रभुको बारेमा जान्ने मौका मैले पाएँ। अब मैले कसरी कहाँ गएर यो कुरा मैले अरूलाई पनि बताउनुपर्छ भनेर पहिलो मैले टार्गेट गरेँ मेरो घर परिवार। श्रीमती गाउँमा थिइन्, गएर कतिखेर गएर बताऊँ जस्तो भयो। मेरो श्रीमतीलाई गएर मैले बताएँ। बताइसकेपछि यो त विदेशी धर्म म त मान्दिनँ भनेर मेरो श्रीमतीले भन्नुभयो। सिउँदो थोरै लगाउनुहुन्थ्यो, त्योभन्दा पनि लामो लगाउन थाल्नुभयो। हुँदैन, यो त गर्नु हुँदैन भनेर भने। एकदमै मलाई चाहिँ टच भयो त्यसले। किन होला यो सत्य कुरालाई, असल कुरालाई स्वीकार नगर्ने मानिसहरूले भन्ने जस्तो लाग्यो। मेरो आमालाई भने, मामालाई भने, गाउँका ठुलाबुढा सबैलाई मैले बताएँ। बताइसकेपछि सबैले नै विरोध गरे। लास्टमा मेरो गाउँमा मेरो आमाले पञ्च जोड्नुभयो। जोडिसकेपछि पञ्चायतले के भन्यो भन्दाखेरि, यो गाउँमा बस्ने कि येशू ख्रीष्टलाई छोड्ने? उहाँले दुईवटा अप्सन राख्नुभयो। लास्टमा मैले भजन सङ्ग्रह 27:10 पढेको थिएँ, तिम्रो आमा र बुबाले तिमीलाई त्यागे तापनि परमप्रभुले तिमीलाई सम्हाल्नुहुनेछ भन्ने शब्द त्यहाँनिर पाएँ। त्यसले मलाई धेरै ठुलो ऊर्जा दियो। दिइसकेपछि अनि मैले भने पञ्चको अगाडि, मैले समाज छोड्न तयार छु, येशूलाई छोड्न तयार छैन। त्यसो भने गाउँबाट तिमी जानुपर्छ, यो गाउँमा आउन पाउँदैनौ। उनीहरूले बहिष्कृत गरे, पानी बहिष्कृत गरिदियो। अन्तिम खाना खाऊ आँगनमा बसेर, अबदेखि तिम्रो पानी चल्दैन यो गाउँमा भन्न थाले। हुन्छ भन्ने मैले स्वीकार गरेँ। फर्केर पुनः मण्डलीमा आएँ, सबै कुरा बताएँ। मण्डलीले धेरै प्रार्थना गर्यो। त्यही दिनदेखिबाट मेरो श्रीमतीलाई मुटुको रोग सुरु भएछ, मलाई थाहा थिएन। पछि आमाले धेरै उपचार गर्नुभयो, के के गर्नुभयो, निको भएन। नभइसकेपछि अनि उहाँले भन्दै गर्दाखेरि एक वर्षपछि, 6 महिनापछि मलाई खबर गर्नु, तेरो श्रीमतीलाई मैले धेरै उपचार गरेँ, निको भएन, ज्योतिषी झाँक्री सबै देखाएँ, भएन, लैजाऊ तेरो श्रीमतीलाई भनेर आमाले खबर पठाउनु भयो। म राति गएँ। राति गएर मैले श्रीमतीलाई भने, तिमी मसित जान चाहन्छौ? अनि म येशूलाई विश्वास गर्यो भने तिम्रो मुटु दुख्ने पनि निको हुनसक्छ भनेर मैले पहिला श्रीमतीलाई भने। निको हुन्छ भने त म जान्छु नि भने मेरो श्रीमतीले। त्यसपछि निको हुन्छ मैले भने लिएर आएँ मण्डलीमा, सबै कुरा राखेँ। मण्डलीका परिवारले एकजना बहिनीले हात राखेर प्रार्थना गर्नुभयो। तुरुन्तै यहाँबाट निस्केर टाउकोबाट निस्केको महसुस भएछ मेरो श्रीमतीलाई। त्यहाँदेखिबाट मेरो श्रीमतीको मुटु दुख्न अहिलेसम्म दुखेको छैन। क्रमबद्ध रूपमा बढ्दै गयो, बढ्दै गयो, गाडी चलाउने काम भयो। 1993 सालमा मैले एउटा दर्शन पाएँ कि अब मैले प्रभुको सेवा गर्नुपर्छ भन्ने कुराको दर्शन प्रभुले मलाई देखाउनु भयो। र 1993 सालदेखि रेडियो विश्ववाणी भन्ने एउटा मिनिस्ट्री छ, त्यसमा मैले जोइन गरेँ। मेरो प्रभुमा हुर्काउने दाई बलजङले मलाई त्यहाँनिर पठाउने, चेलापनमा सेवा गर्न पठाउनु भयो। म जोइन भएँ र अहिलेसम्म नै त्यो 1993 सालदेखि नै ट्रान्सवर्ल्ड रेडियो भनेर अहिले चिनिन्छ, त्यसमा म सेवकाई गर्दैछु। क्रमबद्ध रूपमा बुटोलमा सेवकाई गर्ने मौका पाएँ, मण्डलीमा परिवारमा बसेर अनि राम्रो काम त्यहाँनिर गरेको हुनाले परमेश्वरले मलाई धेरै आशिष दिनुभयो। परिवारमा पनि धेरै एउटा आत्मिक विकासको काम हुन सक्यो मण्डलीमा, परिवारमा। क्रमबद्ध रूपमा एक दिन मिनिस्ट्री बढ्दै गयो। बढ्दै जाँदाखेरि अनि सुरुबाट नै मैले जसरी जिजस फिल्म हेरेँ, एउटा मिडियाको माध्यमद्वारा प्रभुलाई पाएँ। मलाई साँच्चै नै परमेश्वरले एउटा मिडियाकै क्षेत्रमा चुन्नुभएको होला भनेर। अनि पछि फेरि मलाई काठमाडौँ जाने मौका मिल्यो 2008मा। मिलिसकेपछि अनि त्यहाँ गएँ। गइसकेपछि धेरै पब्लिक रिलेसन भयो। काठमाडौँका धेरै अगुवा, मण्डली, परिवार, विभिन्न प्रभुका जनहरूसँग कम्युनिकेसन गर्ने, चिन्ने, परिचित हुने मौका पाएँ। र पछि फेरि अहिले 2021 सालमा फेरि म फर्केर बुटोलमा आएको छु।
कार्मेल बिलिभर्स चर्चमा म मिनिस्ट्री गर्छु, पास्टरी सेवकाई गर्छु र साथसाथै रेडियो, घर घरमा रेडियो भन्ने एउटा प्रोजेक्ट छ, त्यो प्रोजेक्टमा पनि म सेवकाई गर्छु। र यसरी म यो मेरो गवाही तपाईँहरूलाई अलि लम्ब्याउन चाहिनँ, सर्टकटमा छोटकरीमा गर्न चाहेँ, किन भन्दाखेरि समय छैन। अनि घर घरमा रेडियो हुनुपर्छ र हरेकले येशू ख्रीष्टलाई चिन्नुपर्छ भन्ने कुराको विषयमा अनि मैले चाहिँ त्यो सेवकाई गर्दैछु। र म के भन्न चाहन्छु त भन्दाखेरि, जसरी मेरो परिवारले मलाई इन्कार गरे अनि त्यही आमाले, जुन मैले पुरा अघि नै बताइसकेको थिएँ, त्यो मेरो आमाले पन्जा जोडेर मलाई गाउँबाट निकाल्नु भएको थियो। 12 वर्षपछि मेरो आमाले प्रभुलाई चिन्नुभयो, विश्वास गर्नुभयो। यहाँसम्म कि लसुन प्याज पनि नखाने मेरो आमाले पछि आएर प्रभुलाई ग्रहण गरेर विश्वास गरेर पछि अहिले प्रभुमा सुतिसक्नु भएको छ। र मेरो गाउँमा पनि धेरै मानिसहरूलाई मेरो आमाले प्रचार गर्नुभयो। अनि त्यो गाउँमा फेरि पञ्चहरूले मलाई स्वीकार गरे, फेरि निमन्त्रणा गरे, भाइ हामीले गलत गरेछौँ भनेर उहाँहरूले पूर्ण मलाई चाहिँ त्यो स्वागत दिनुभयो। अनि अहिले हाम्रो गाउँमा पनि सेवकाई छ, त्यहाँ धेरै विश्वासीहरू पनि छन् अनि प्रभुलाई चिनेका छन्। र यो मेरो गवाही सुन्दै गर्दाखेरि बस्नुभएका, हेर्नुभएका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू देश प्रदेशमा जहाँ कहीँ पनि हुनुहोला, परिस्थिति समस्याहरू खेदोहरू आउँदछ, तर आए तापनि हामी धीरजको साथमा प्रभुको पर्खाइलाई हामी पर्खेर बस्यौँ भने त्यसले अवश्य पनि विजय दिँदो रहेछ भन्ने मैले महसुस गरेँ। त्यस कारणले गर्दाखेरि तपाईँहरू कष्ट पाइराख्नु भएको होला, कति परिवारले तपाईँलाई एक्सेप्ट नगरेको होला विश्वास गरेको कारणले गर्दा, तर तपाईँ धैर्य गरेर बस्नुभयो भने, प्रभुको मार्गमा तपाईँ हिँडिराख्नुभयो भने तपाईँले अवश्य पनि एक दिन विजय पाउनुहुनेछ। अनन्त जीवन तपाईँलाई त छँदैछ, तर पनि तपाईँले यो संसारमा पनि विजय प्राप्त गर्न सक्नुहुनेछ। र म यति नै भन्न चाहन्छु, किन भन्दाखेरि खेदो, समस्या, कष्ट सबैलाई आउँदो रहेछ। मैले जब धेरै कुराहरू बाइबल पढ्छु, प्रभुको वचनहरू पढ्छु, धेरै गवाहीहरू पनि सुन्छु, सबैलाई नै खेदो आउँदो रहेछ, तर विजय प्रभुमा हामीले पाइँदो रहेछ भन्ने कुरा त्यहाँनिर मैले पाएँ। त्यसैले गर्दाखेरि म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि जहाँ कहीँ पनि सबै व्यक्तिहरू हुनुहुन्छ, हेरिराख्नु भएको छ, प्रभुलाई कहिल्यै पनि नछोड्नुहोस्। प्रभुलाई चिन्नुभएको छ भने पनि तपाईँले पक्रिराख्नुहोस्। समस्या समाधान गर्ने बाइबलीय वचन मात्रै हो। प्रभुको विश्वासमा अडिराख्नु, रहिराख्नु हामीलाई धेरै खाँचो छ। त्यसकारण बाइबलमा पनि हामीले पाउँछौँ, हिब्रू 11 अध्यायमा पढ्यो भने त्यहाँ विश्वासको द्वारा धेरैले धेरै कुरा पाएका छन् है। त्यसैले गर्दा म त्यही कुरा बताउन चाहन्छु यो मिडियाको माध्यमद्वारा, र आज सबैलाई यो सन्देश दिन चाहन्छु कि प्रभुले तपाईँलाई जीवनको अन्तसम्म सहायता गर्नुहुनेछ। येशूले भन्नुभयो, जगतको अन्तसम्म म तिमीहरू साथमा छु, हेर मैले संसारलाई जितिसकेको छु भनेर येशूले भन्नुभयो। त्यसै कारणले गर्दाखेरि म तपाईँहरूलाई त्यही अन्तिम सन्देश के दिन चाहन्छु भन्दाखेरि, अहिले मिडियाको समय छ, तपाईँको हात हातमा मिडिया छ, मोबाइल छ। अहिले सबै व्यक्तिहरूलाई तपाईँले येशूको बारेमा सन्देश सुनाउन सक्नुहुनेछ। यो कहिल्यै पनि चुप लागेर नबस्नुहोस्। तपाईँ चुप लाग्नुभयो भने अरू व्यक्तिलाई परमेश्वरले प्रयोग गर्न सक्नुहुन्छ। त्यसै कारण म पनि यही भन्न चाहन्छु, सबै मानिसहरूले येशूलाई चिनुन् र प्रभुको राज्यको हकदार बन्न सकुन्। यति नै भन्न चाहन्छु। कमी कमजोरीहरू केही भयो होला, मलाई क्षमा गर्नुहोस् र यति भन्दै म बिदा हुन चाहन्छु। हवस्, सबैजनालाई जय मसीह, धन्यवाद।